हालैका दिनहरूमा संयुक्त राज्य अमेरिकाले आफ्नो भूराजनीतिक ध्यान इन्डो प्यासिफिक क्षेत्रमा केन्द्रित गरेको छ। यस क्षेत्रमा चीनको बढ्दो प्रभाव र ताइवानमाथि सम्भावित चिनिया आक्रमणको जोखिमलाई मध्यनजर गर्दै वासिङटनले आफ्ना क्षेत्रीय सहयोगी राष्ट्रहरू, विशेष गरी जापान र अस्ट्रेलियालाई यस्तो अवस्थामा उनीहरूको स्पष्ट अडान के हुनेछ भनी सोधेको छ। अमेरिकाको यो प्रश्नले यतिबेला इन्डो प्यासिफिक महासागरको भू-राजनीतिक समीकरणमा नयाँ तरङ्ग ल्याएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ताइवानमाथि सम्भावित चिनिया आक्रमणको जोखिमलाई लिएर अमेरिकाले सहयोगी राष्ट्रहरूलाई गरेको आग्रहपछि उसका सहयोगी देशहरूले दिएको प्रतिक्रियाको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाले आफ्नो विदेश नीतिमा इन्डो प्यासिफिक क्षेत्रलाई सधैँ प्राथमिकतामा राखेको छ। चीनको बढ्दो सैन्य शक्ति र क्षेत्रीय दाबीहरूले यस क्षेत्रमा शक्ति सन्तुलनमा परिवर्तन ल्याइरहेको छ। ताइवानलाई चीनले आफ्नो अविभाज्य अङ्ग मान्दै आएको छ र आवश्यकता परे बल प्रयोग गरेर भए पनि एकीकरण गर्ने धम्की दिँदै आएको छ। यस्तो संवेदनशील अवस्थामा अमेरिकाले आफ्ना सहयोगी राष्ट्रहरूबाट स्पष्ट प्रतिबद्धता खोज्नु स्वाभाविक देखिन्छ। फाइनेन्सियल टाइम्सको रिपोर्ट अनुसार संयुक्त राज्य अमेरिकाको यो आग्रहले जापान र अस्ट्रेलिया दुवैलाई आश्चर्यचकित पारेको छ। यसको मुख्य कारण के हो भने संयुक्त राज्य अमेरिका आफैले ताइवानको रक्षाका लागि स्पष्ट ग्यारेन्टी दिएको छैन। अमेरिकाको ताइवानप्रतिको नीति रणनीतिक अस्पष्टतामा आधारित छ, जसको अर्थ अमेरिकाले ताइवानमाथि आक्रमण भएमा सैन्य हस्तक्षेप गर्छ वा गर्दैन भन्ने कुरा स्पष्ट रूपमा व्यक्त गरेको छैन। यस्तो अवस्थामा अमेरिकाले आफ्ना सहयोगीहरूलाई स्पष्ट अडान लिन आग्रह गर्दा उनीहरू अन्यलमा पर्नु स्वाभाविक नै हो। अस्ट्रेलियाको अडान र रणनीतिक महत्व। अस्ट्रेलियाले यस विषयमा सतर्कता अपनाएको छ। अस्ट्रेलियाले आफ्ना सेनाहरूलाई अग्रिम रूपमा चीनको विरुद्धमा तयार नपार्ने स्पष्ट रूपमा बताएको छ। अस्ट्रेलियाका रक्षा उद्योग मन्त्रीले यसबारेको निर्णय तत्कालीन सरकारले गर्ने बताएका छन्। यसको अर्थ अस्ट्रेलियाले भविष्यमा उत्पन्न हुने परिस्थितिको आधारमा मात्र निर्णय लिनेछ, अहिले नै कुनै प्रतिबद्धता जनाउने छैन। अस्ट्रेलिया अमेरिकाको एक महत्त्वपूर्ण सहयोगी भए पनि चीनसँगको उसको आर्थिक सम्बन्ध निकै गहिरो छ। चीन अस्ट्रेलियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। ताइवान विवादमा सीधा संलग्नताले यो महत्त्वपूर्ण आर्थिक सम्बन्धलाई जोखिममा पार्न सक्छ भन्ने अस्ट्रेलियाको चिन्ता छ। तर अकुस सुरक्षा सम्झौता अन्तर्गत अस्ट्रेलियाले आणविक शक्ति सञ्चालित पनडुब्बीहरू प्राप्त गर्ने तयारी गरिरहेको छ, जसले इन्डो प्यासिफिक क्षेत्रमा उसको दीर्घकालीन सैन्य क्षमतालाई सुदृढ पार्नेछ। यो क्षमता निर्माणले भविष्यमा कुनै द्वन्द्वको अवस्थामा अस्ट्रेलियाको भूमिकालाई थप प्रभावकारी बनाउन सक्छ, तर यसले उसको तत्कालीन सरकारले निर्णय गर्ने भन्ने अडानलाई परिवर्तन गर्दैन। अस्ट्रेलियाले आफ्नो राष्ट्रिय सार्वभौमिकतालाई प्राथमिकता दिँदै वर्तमान अवस्थामा अमेरिकालाई अग्रिम प्रतिबद्धता जनाउन अस्वीकार गरेको छ। जापानको अडान र घरेलु चुनौतीहरू। यता जापानले पनि अमेरिकाको उक्त विषयमा पन्छिन खोजेको छ। जापानको यो प्रतिक्रिया उसको संविधानको धारा 9सँग पनि सम्बन्धित छ, जसले जापानलाई युद्ध गर्ने अधिकारबाट वञ्चित गर्छ र सैन्य शक्ति कायम राख्न प्रतिबन्ध लगाउँछ। यद्यपि जापानले हालैका वर्षहरूमा आफ्नो रक्षा बजेट बढाएको छ र अमेरिकी मागहरूलाई केही हदसम्म सम्बोधन गर्ने प्रयास गरेको छ। अमेरिकी राष्ट्रिय सुरक्षा नीति विशेषज्ञ एल्ब्रिज कोल्बीले एक्समा गरेको एक पोस्टमा भनेका थिए कि रक्षा विभाग राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट एजेन्डालाई कार्यान्वयन गर्नमा केन्द्रित छ, जसमा प्रतिरोध, पुनर्स्थापना र बल मार्फत शान्ति प्राप्त गर्ने कुरा समावेश छ। यसमा सहयोगी राष्ट्रहरूलाई उनीहरूको रक्षा खर्च बढाउन र सामूहिक रक्षासँग सम्बन्धित अन्य प्रयासहरूमा अगाडि आउन आग्रह गर्ने कुरा पनि उल्लेख छ। यसले अमेरिका आफ्ना सहयोगीहरूबाट थप योगदानको अपेक्षा गरिरहेको स्पष्ट पार्छ। हुन त यतिबेला जापानले आफ्नो सैन्य खर्च दोब्बर गरिसकेको छ, तर जापानी जनता सैन्य खर्चमा भएको वृद्धिले खुसी छैनन्। उनीहरूको नजरमा सरकारले चीनको खतराको आधारमा नागरिकलाई डराएर सैन्य खर्च बढाउने प्रयास गरिरहेको छ। यति मात्र होइन, प्रधानमन्त्री इसिबाले जापान एसियाली नेटोमा जोडिने मात्र होइन, बरु जापानको आफ्नै आणविक हतियारमा समेत पहुँच हुनुपर्ने बताइरहेका छन्। तर यता जापानका नागरिकहरूले विगतको हिरोसिमा नागासाकीमा भएको त्यो घाउ अझै बिर्सिएका छैनन्।
वास्तवमा जापानी नागरिकहरूमा आणविक विरोधी भावना उच्च छ। त्यसैले जापानले आफ्नो संविधानको धारा 9 को विरुद्धमा गएर प्रशान्त क्षेत्रमा अमेरिकाको रक्षाका लागि प्रतिबद्धता जनाए पनि जापानी जनता अझै पनि यस्ता आक्रामक कदमहरूप्रति धेरै सतर्क छन् र इसिबालाई यस्ता कदमहरूका लागि बहुमतको समर्थन हुने सम्भावना अत्यन्तै कम छ। दक्षिण कोरियाको रणनीतिक स्थिति। दक्षिण कोरिया इन्डो पेसिफिक क्षेत्रमा अमेरिकाको अर्को महत्त्वपूर्ण सहयोगी हो, जसले उत्तर कोरिया र चीन दुवैबाट सुरक्षा चुनौतीहरूको सामना गर्छ। दक्षिण कोरियामा ठूलो सङ्ख्यामा अमेरिकी सेना तैनात छन् र दुई देशबीच बलियो सैन्य गठबन्धन छ। तर ताइवान विवादको सन्दर्भमा दक्षिण कोरियाले प्राय सन्तुलित र सतर्क अडान राख्दै आएको छ। चीन दक्षिण कोरियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो, त्यसैले ताइवान विवादमा सीधा संलग्नताले उसको आर्थिक हितलाई असर गर्न सक्छ। यद्यपि दक्षिण कोरियाले क्षेत्रीय स्थिरता र नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थाको महत्त्वलाई जोड दिन्छ। अमेरिकाले दक्षिण कोरियालाई पनि ताइवानको सन्दर्भमा विशेष गरी सैन्य खर्च बढाउने र क्षेत्रीय सुरक्षामा थप योगदान गर्ने विषयमा थप स्पष्टता र सहयोगका लागि आग्रह गरिरहेको छ। अमेरिकी आग्रहलाई स्वीकार गर्दै दक्षिण कोरियाले आफ्नो रक्षा क्षमतालाई निरन्तर बढाउँदै लगे पनि अस्ट्रेलिया र जापानले जस्तै उसले पनि ताइवानमा सैन्य हस्तक्षेप गर्ने बारे उसको सार्वजनिक अडान अझै अस्पष्ट छ। फिलिपिन्सको बढ्दो भू-राजनीतिक महत्त्व। फिलिपिन्स दक्षिण चीन सागर र ताइवान स्ट्रेटको भौगोलिक निकटताका कारण इन्डो पेसिफिक क्षेत्रमा अमेरिकाको लागि रणनीतिक रूपमा महत्त्वपूर्ण बन्दै गएको छ। फिलिपिन्स र अमेरिका बीच लामो समयदेखि सैन्य गठबन्धन छ, जुन हालैका वर्षहरूमा अझ सुदृढ भएको छ। तर फिलिपिन्सले पनि दक्षिण कोरिया, अस्ट्रेलिया र जापानले जस्तै ताइवान विवादमा अग्रिम रूपमा आफ्ना सेनाहरूलाई प्रतिबद्ध नगर्ने अडान गरेको छ। फिलिपिन्सका अधिकारीहरूले स्पष्ट पारेका छन् कि कुनै पनि सैन्य संलग्नताको निर्णय तत्कालीन सरकारले राष्ट्रिय हितलाई ध्यानमा राखेर गर्नेछ। ताइवानको रणनीतिक र आर्थिक महत्त्व। ताइवानको सुरक्षा संयुक्त राज्य अमेरिकाका लागि अत्यन्त महत्त्वपूर्ण छ, किनकि यो देश विश्वव्यापी आपूर्ति श्रृङ्खलाको मुटुमा अवस्थित छ। सेमिकन्डक्टरको उत्पादनमा ताइवान विश्वको मेरुदण्ड हो, जहाँ सबैभन्दा ठूलो र सबैभन्दा उन्नत चिप निर्माता TSMC रहेको छ। ताइवानले विश्वको सबैभन्दा उन्नत सेमिकन्डक्टरको लगभग 90% उत्पादन गर्छ, जुन 21औं शताब्दीको परिभाषित प्रविधिको रूपमा व्यापक रूपमा मानिन्छ। यदि ताइवानमाथि चिनिया नियन्त्रण भयो भने यसले विश्वव्यापी अर्थतन्त्रमा गम्भीर असर पार्न सक्छ, विशेष गरी प्रविधि र उन्नत क्षेत्रमा। संयुक्त राज्य अमेरिकाले आधिकारिक रूपमा ताइवानलाई एक सार्वभौम राष्ट्रको रूपमा मान्यता नदिए पनि यसले ताइवानको आत्मरक्षा गर्ने क्षमतालाई समर्थन गर्दछ। औपचारिक कूटनीतिक सम्बन्धको अभावका बावजुद अमेरिका ताइवानको सबैभन्दा महत्त्वपूर्ण हतियार आपूर्तिकर्ता हो। ताइवानसँग अमेरिकाद्वारा आपूर्ति गरिएका F-16 लडाकु विमानहरू, मिसाइल प्रणालीहरूका साथै रिपर ड्रोनहरू समेत छन्। ताइवानले पहिले नै हिमार्स रकेट प्रणालीहरू तैनाथ गरिसकेको छ, जसले विश्वभरका सैन्य विश्लेषकहरूको ध्यान खिचेको छ। चीनको बढ्दो दबाव र ताइवानको अडान। त्यसो त पछिल्ला दिनहरूमा ताइवानले चीनबाट बढ्दो सैन्य दबावको सामना गरिरहेको छ। उसले कुनै पनि समय ताइवान आफ्नो अधीनमा आउने कुरा बारम्बार बताउँदै आएको छ। चीनले ताइवानलाई आफ्नो एक चीन नीतिको हिस्सा मान्छ र यसलाई मुख्य भूमि चीनसँग एकीकरण गर्न समयको पर्खाइमा छ। तर यता ताइवानले भने चीनको सार्वभौमिकताको दाबीलाई अस्वीकार गर्दै आफूलाई एक स्वतन्त्र लोकतान्त्रिक राष्ट्र मान्छ। ताइवानको सन्दर्भमा भर्खरै अमेरिकाले गरेको आग्रहप्रति अस्ट्रेलिया र जापान सतर्क हुनुको मुख्य कारण अमेरिकाको रणनीतिक अस्पष्टता नै हो। यदि ताइवानलाई लिएर चीनसँग युद्ध भयो भने अमेरिकी रणनीति सबैभन्दा पहिला जापानी, अस्ट्रेलियाली र दक्षिण कोरियाली सेना र जहाजहरूलाई अग्र मोर्चामा पठाउनु हो, किनभने तिनीहरू भौगोलिक रूपमा नजिक छन् र तिनीहरूले आफ्नो सेनालाई सुदृढ गर्दै आएका छन्। यसरी ताइवान युद्धमा अमेरिका प्रवेश गर्नुअघि उसका सहयोगीहरू पहिले नै त्यहाँ उपस्थित होस् भन्ने अमेरिकी अधिकारीहरू चाहन्छन्। तर अमेरिकाको स्थिति अझै पनि रणनीतिक अस्पष्टताको छ। अमेरिकाले आधिकारिक रूपमा ताइवानको रक्षाका लागि प्रतिबद्धता जनाएको छैन। त्यसो त ट्रम्प अघिका राष्ट्रपति जो बाइडनले ताइवानमाथि आक्रमण भएमा अमेरिकाले सेना पठाउने भनाई पटक पटक व्यक्त गरेका थिए। तर उनका ती भनाइहरूमा निकै विरोध भएको हुँदा उनले ती सबै भनाई फिर्ता लिनु परेको थियो। यस्तो अवस्थामा अमेरिकाका सहयोगीहरूले तर्क गरेका छन् कि यदि संयुक्त राज्य अमेरिका आफै ताइवानको रक्षाका लागि आधिकारिक रूपमा प्रतिबद्ध छैन भने उनीहरूले किन आफ्नो टाउको अगाडि बढाएर चीनलाई अनावश्यक रूपमा शत्रु बनाउने? निश्चय नै यहाँसम्म त हामीले अमेरिकाको प्रश्न र प्रशान्त महासागरका यी देशहरूको अडानका बारेमा बुझ्यौं। अब तपाईको मनमा जिज्ञासा लाग्न सक्छ, त्यसो भए यदि भोलि वास्तवमै चीनले युद्धको घोषणा गर्यो भने त्यतिबेला के अमेरिका चुप लागेर बस्छ अथवा ऊ आफै सेना लिएर ताइवानको भूमिमा उत्रनेछ? के चीनसँग लड्न इन्डो प्यासिफिक क्षेत्रका देशहरू अग्रपंक्तिमा उभिनेछन्? यदि चीनले ताइवानमाथि सैन्य कारवाही गर्ने निर्णय गर्छ भने यो इन्डो प्यासिफिक क्षेत्रका लागि मात्र नभई विश्वव्यापी रूपमा नै एउटा ठूलो भूराजनीतिक चुनौती बन्नेछ। यस्तो अवस्थामा अग्रपंक्तिमा को उभिनेछ भन्ने प्रश्नको सिधा जवाफ जटिल छ, किनकि यो धेरै कारकहरूमा निर्भर गर्दछ। सबैभन्दा पहिले ताइवान आफैले चीनको आक्रमणको सामना गर्नेछ। ताइवानले आफ्नो सैन्य क्षमतालाई निरन्तर सुदृढ गरिरहेको छ र असिमेट्रिक वारफेयर रणनीतिहरूमा ध्यान केन्द्रित गरेको छ। यसमा एन्टिसिप मिसाइलहरू, उन्नत हवाई प्रतिरक्षा प्रणाली र साइबर सुरक्षा क्षमताहरू समावेश छन्। ताइवानको भौगोलिक बनावटले पनि चीनको ठूलो मात्रामा सैन्य आक्रमणलाई जटिल बनाउँछ। त्यतिबेला अमेरिकाको भूमिका पनि यसमा महत्त्वपूर्ण हुनेछ। अमेरिकाको ताइवानप्रतिको नीति रणनीतिक रूपमा अस्पष्टतामा आधारित भए पनि ताइवानको पतनले अमेरिकाको विश्वव्यापी विश्वसनीयता, आर्थिक हित र क्षेत्रीय प्रभावमा गम्भीर असर पार्नेछ। त्यसैले यदि चीनले आक्रमण गर्यो भने सिधै अमेरिकाले प्रत्यक्ष सैन्य हस्तक्षेप गर्ने सम्भावना अत्यन्तै न्यून छ। सुरुमा उसले ताइवानलाई हतियार, खुफिया जानकारी र रसद सहयोग उपलब्ध गराउन सक्छ, तर परिस्थितिको गम्भीरता हेरेर प्रत्यक्ष सैन्य संलग्नतामा पनि उत्रिन सक्छ। यता सहयोगी राष्ट्रहरूको प्रतिक्रिया पनि यसमा निर्णायक हुनेछ। जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र फिलिपिन्सले अग्रिम सैन्य प्रतिबद्धता जनाएका छैनन्, तर उनीहरू ताइवान स्ट्रेटको स्थिरता र नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थाको महत्त्वलाई बुझ्छन्। जापान भौगोलिक रूपमा ताइवानको नजिक भएकोले उसको भूमिका महत्त्वपूर्ण हुनेछ। उसले अमेरिकी सेनालाई रसद र समर्थन प्रदान गर्न सक्छ र आफ्नो हवाई तथा सामुद्रिक गस्तीलाई तीव्र पार्न सक्छ। यद्यपि उसको संविधानको सीमाले प्रत्यक्ष लडाईँमा संलग्न हुनबाट रोक्न सक्छ। दक्षिण कोरियाले उत्तर कोरिया र चीन दुवैबाट सुरक्षा चुनौतीहरूको सामना गर्ने भएकोले उसले सन्तुलित अडान कायम राख्ने प्रयास गर्नेछ। उसले प्रत्यक्ष सैन्य हस्तक्षेपको सट्टा मानवीय सहायता, खुफिया जानकारी वा सीमित रसद सहयोग प्रदान गर्न सक्छ। अकुस सम्झौता अन्तर्गत उन्नत सैन्य क्षमता विकास गरिरहेको अस्ट्रेलियाले अमेरिकी सेनालाई समर्थन प्रदान गर्न सक्छ, विशेष गरी लामो दूरीको निगरानी र रसद कार्यहरूमा। तर उसले पनि आफ्नो सेनालाई द्वन्द्वमा पठाउने निर्णय नगर्न सक्छ। यता फिलिपिन्सले दक्षिण चीन सागरमा चीनसँगको बढ्दो तनावका कारण अमेरिकासँगको सुरक्षा सम्बन्धलाई सुदृढ पारेको छ। फिलिपिन्समा रहेका अमेरिकी सैन्य अड्डाहरूले ताइवान स्ट्रेटमा अमेरिकी प्रतिक्रियालाई सहज बनाउन सक्छन्। वास्तवमा ताइवान द्वन्द्वको प्रकृति र विस्तारले नै अमेरिका र उसका सहयोगी देशहरूको भूमिकालाई निर्धारण गर्नेछ। मतलब त्यो द्वन्द्व ताइवान स्ट्रेटमा मात्र सीमित पनि हुन सक्छ अथवा यसले सम्पूर्ण इन्डो प्यासिफिक क्षेत्र समेट्न सक्छ। तर जुनसुकै परिदृश्यमा पनि यसले विश्वव्यापी अर्थतन्त्रमा अभूतपूर्व क्षति पुर्याउनेछ र ठूलो मानवीय क्षति हुनेछ। सीधा भाषामा यदि चीनले ताइवानमाथि आक्रमण गर्यो भने अग्रपंक्तिमा ताइवान आफै हुनेछ, त्यसपछि अमेरिकाले निर्णायक भूमिका खेल्नेछ र उसका क्षेत्रीय सहयोगीहरू विभिन्न प्रकारका समर्थन कार्यहरूमा संलग्न हुनेछन्। यो एक जटिल र उच्च जोखिमपूर्ण परिदृश्य हो जसको परिभाषा धेरै कारकहरूमा निर्भर गर्दछ र विश्वव्यापी रूपमा दूरगामी असर पार्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।